आजको यस भिडियोमा चाहिँ हामी हेर्नेवाला छौँ अस्तिको आन्दोलनमा भएको केही इपिक मुमेन्टहरूलाई। ल, घाँटीमा बेरिराखेको छ फेरि उता।
यो टोपी के को दाइ?
ल, यता फेरि यो पुलिसको ड्रेस लगाउँदा नि चोर जस्तो देखिने चाहिँ कुन चाहिँ हो?
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ।
टिम खेलिरहेका छौँ।
तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् यहाँ अहिलेको अवस्था।
केपी ओलीको कुर्सीमा।
केपी ओलीको रेल।
पद बढुवा भइरहेछ है। एक सौ सलाम पनि हान्देऊ है।
सलाम ल उभिएर
उभिएर।
इतने तेजस्वी लोग हैं हमारे पास।
जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
नमस्ते, कान्तिपुर समाचारमा यहाँहरूलाई स्वागत छ।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँलाई हामी देखाउन चाहन्छौँ।
अनि फेरि यो कान्तिपुरको भन्दाखेरि याद आयो नि, कान्तिपुरको त फेरि खिच्चा भइरहेको रहेछ नि त होइन। अब पुरै स्टुडियो जलेको भनेर न्युज प्रसारण गर्यो, तर ब्याकग्राउन्डमा अर्को एउटा फोटो चाहिँ भाइरल भइरहेको थियो, त्यहाँनिर सेट बनाएर रिपोर्ट गरिरहेको थियो चुतियाहरूले।
कस्तो अवस्था छ हेर्नुहोस् यहाँ।
चिट काट्दैछ एउटा फेरि।
ये सब क्या देखना पड़ रहा है?
साँच्चै गगन बाख्रा चोर भन्दाखेरि याद आयो मलाई, फेरि म काङ्ग्रेसलाई फेरि जगाउँछु या यताउता मेरो जलेको अफिसलाई सरसफाइ लौडा लसुन गरेर भिडियो हालिराखेको थियो, त्यसलाई कुटाइ नपुगेको हो क्या, त्यसलाई अझै कुट्नुपर्छ।
भित्रैबाट हो। बाटोमा मुत्नेलाई बाटोमा नमुत, नेताको मुखमा मुत बरु।
ए
नाम के हो दाइको नाम? मेरो भ्रष्टाचारी।
ल, दारुको बोतलको बोतल उठाइदिइराखेको छ त।
ए उठाइदिएको।
भाटभाटेनीबाट होला यिनीहरू फिर्ता गर्न गयो कि गएन? सक्छ त कसैले? आमामा यार, तर शेरबहादुर देउवा र आर्जु राणाले धोबी खाएको हो क्या मास। फेरि यिनीहरूको घरमा के साह्रो पैसा, पुरै नेपाल राष्ट्र ब्याङ्क त यिनीहरूकै घरमा थियो होला, यिनीहरूको घरमा यति पैसा उडिरहेको थियो नि होइन। यो यसको भयो भने अर्को दिपक खड्का चोर त्यो साले चुटियाको घरबाट पनि यति पैसा उडिराखेको थियो। तिनीहरूको घरको पैसा राम्रो सकुशल निकाल्नु भने देशको ऋण तिरेर देशलाई नै अझ विकसित बनाउन पुग्थ्यो। मेरो छोराले त्यो लात्तीले भाउजूलाई लात्तीले नहानेको भए चाहिँ हुने यार, भाउजूलाई कहाँ यसले फेरि धोबी खाएको नि त खोलामा।
सहकारी मन्त्रीको यो चाहिँ सहकारी मन्त्रीको कुर्सी हो। ल फोन चाहियो भन्नुहोस् है।
मेरो एजेन्डा ठ्याक्कै भनेको देश विकास हुनु पर्यो। म बच्चा हुँदा भएको प्रधानमन्त्री मेरो बच्चा बच्चा हुँदा नि प्रधानमन्त्री हुन्छ हुँदैन? हुँदैन।
हुँदैन, हुँदैन, हुँदैन।
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानुको धन्दा भने जस्तो क्या। यहाँ आफूलाई देशको बारेमा कत्रो चिन्ता छ, यिनीहरूलाई चाहिँ।
बाबु ल हो यार।
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनि कतिको 3-4 हजारै 8 हजारै कति सोचेन।
दिनुपर्ने यहीँबाट म्यासले यार। यहीँनिर एउटा यस्तो ड्याम के ड्याम हान्नुपर्ने क्या।
के भन्छु, I'm sorry एउटा
मादरचोद त्यत्रो देशलाई कङ्गाल बनाएर I'm sorry.
हजुर, अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
केही फरक छैन।
यो कुकुर र तपाईँमा के फरक भयो तपाईँलाई?
केही फरक छैन।
यो कुर्सी चाहिँ कसैले नजलाइदिनु होला, मेरो चौरासीको लागि हो भनेर यसरी घुम्दैछु।
अर्को चोर जस्तो पुलिस आयो।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
साँच्ची स्टन्ट गरेर देश बन्छ भन्दाखेरि खोइ यत्रो देशमा आमूल परिवर्तन आउँदाखेरि एउटा मैले त काहीँ केही देखिनँ यो स्टन्ट गरेर देश बन्दैन भन्ने दिदीको त।
स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
अच्छा, हमको सिखा रिया है।
हानो यार। अब यहाँनिर भएको कति क्लिपहरू चाहिँ अलिअलि चाहिँ अब फेसबुकतिर इन्स्टातिर अलि भाइरल भइराखेको, तर इपिक मोमेन्टहरू छ क्या मायास।
कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई चाहिँ खानुको धन्दा भने जस्तै क्या।
घुस लिँदैछ जस्तो छ यता, फेरि घुस लिँदैछ। मजाले नाच। तर यार यो देवाले पनि अति भेटेको नि त, पुरा यताबाट रगतै रगत आइरहेको थियो। तर त्यत्रो केपी भएको, प्रचण्डे भएको होइन, यिनीहरू चाहिँ किन नभागेको क्या? घरको पैसा रोकेर बसेको, आफ्नो ज्यानभन्दा ठुलो चाहिँ यिनीहरूको लागि पैसा भइरहेको थियो क्या। बुढाबुढी नै हेर बुढी जेसुकै होस् हाम्रो घरमा यत्रो पैसा छ, हामी चाहिँ भाग्नु हुँदैन, बरु यहीँ मरौँला भनेर बसेको थियो होला। धन्न उद्धार गरेर लिएर हिँडे, नत्र भने यिनीहरूको तिनीहरू च्यान हुन्थ्यो। घरमै यिनीहरू मारेर बाहिर लगेर पनि जलाउँदैन थियो होला क्या, त्यहीँ घरमै यिनीहरूको हड्डी मात्रै भेटिन्थ्यो। मोमो पकाउँदैछ यता
Yes, the first thing that I would do was change the corrupted bureaucratic system. The second would be empower the youth and the
श्रृङ्खला कतिवटा
खत्म।
ल भेट्यो लाथे।
तू मेरे से प्यार करती है या नहीं करती, ये बता दे तू बस। नहीं, मैं तेरे से लास्ट बार पूछ रहा हूँ, तेरा मेरे से प्यार है या नहीं?
म पछाडिको ट्राफिकलाई हेरिरहेको छु क्या।
तू अगर ऐसे करेगी ना तो मैं वैसे करूंगा।
के हो भने कहाँ संसद भवनको बस्ने कुर्सी नै घर लिएर चलेको कि क्या हो, लाँदा हुन्छ त्यो जनताकै पैसा हो भनेर होला, तर फेरि चाहिन्छ क्या त्यहाँनिर।
इतने तेजस्वी लोग हैं हमारे पास।
प्रेम आलेको घर, प्रेम आले, प्रेम आले चोर को घर हेर्नुहोस्। प्रेम आले चोर हो चोर, उसको घर हेर्नुहोस्, यो हालत छ।
त्यो हाम्रो पैसामा खाएको हेर्नु र लन्च डिनर ब्ल्याक दाल, ओहो रोजमेरी के हो यो चिकन रोस्ट,
के हो यार, मैले त यस्तो ब्रान्डेड खानेकुराको नाम त सुनेकै थिइनँ त। नेपाली जनताको औकातभन्दा बाहिरको यिनीहरूको लन्च डिनर हुन्छ क्या।
brown butter honey garlic salmon, ओहो my goodness. Lunch dinner ओ के हो के लोयल हो कि के हो, चिकन सास हो कि रातो।
अब कहाँ लाने यसलाई? घरमा लगेर राख्ने हो।
महेश बस्नेतको घर अरे, को हो महेश बस्नेत भनेको चाहिँ फेरि? तर नेताको घर चाहिँ कसैको बाँकी छोडेन जनताहरूले।
हम गांधी के देशवासी।
अब आउने नेताहरूले चाहिँ होइन घुस लिनको लागि पनि 10 चोटि सोध्छ होला क्या, घुस लिउँ कि नलिउँ होइन। अब आउने नेताहरूले काम गरेन भने तिनीहरूलाई बाँकी छोड्छ त जनताले? Definitely not. यति गरेर यति गरेको छ, कति जम्मा 51जना हो कि कतिजनाको चाहिँ ज्यान गयो भनेर मैले न्युजमा देखिराखेको थिएँ। यत्रो गरेर अब परिवर्तन गरिराखेको छ, अब सिस्टम चेन्ज गर्दैछ, पुरै सिस्टमै खराब थियो नि त अहिलेको, अब नयाँ सिस्टम आइरहेको छ। अब पनि राम्रो काम भएन भने चाहिँ के हुन्छ त फेरि देशको हालत के हुन्छ? अब फेरि पहिले जस्तो चाहिँ हुनु भएन।
नहीं है, हम गांधी के देशवासी नहीं है। एक गाल पे चाटा मारो तो दूसरा थापेंगे। हम भीम सिंह थापा के देशवासी हैं। हम सर काट देंगे, हम
सर काट देंगे, हम लिपुलेख हमारा है।
सरकारी जुस पनि खायौँ है, बदाम जुस खाँदो रहेछन् सरकारी कर्मचारीहरूले।
सही छ सही।
यो चाहिँ हाम्रो 70 करोडे गोकुल बास्कोटाको घर।
A few moments later.
70 crore Gokul बास्कोटाको घर।
ढिलाढालामा यो कसको पक्कै पनि दीपक खड्काकै घरबाट हुनुपर्छ।
पानी चाहिँ कसले?
तर त्यो नेताहरूको घरमा त्यत्रो पैसा छ भनेर थाहा भएको भए जनताहरूले गएर सुरुमा पैसा झिक्थे होला अनि मात्रै लगाउँथे होला नि क्या। कसलाई के थाहा तिनीहरूको घरमा त्यत्रो उँधी पैसा छ भनेर, सब खरानी भयो हेर त।
खोइ एउटा गाडी आज उठाइदिएको।
खत्तम। ए गाडी आएको यो कस्तो मतलब के को तिमीहरू यो उसमा हिँडेको?
फेसबुक ब्यान गरेर दिँदैछ चुत्यालाई दिनुपर्ने ड्यामके ड्याम के भइरहेको छ थाहा छैन।
के हो भन्नु त? यो कोट कसको?
यो कोट रामचन्द्र पौडेलको।
होइन, न्यायाधीशको। न्यायाधीशको घरबाट ल्याउनु भएको होइन तपाईँले अघि? यो कार्पेट कसको हो? यो कार्पेट कसको हो?
न्यायाधीशको हो सर।
न्यायाधीशको हो? जे गर्नु राम्रो गरे जस्तो लाग्छ कि गलत गरे जस्तो लाग्छ?
होइन, मैले म अब गरिब मान्छे, ऊ मैले धनी यहाँ सुन्ने हामी सुन्नु पाउनु।
हजुर,
मुख्य सूचना शेरबहादुर देउवा बाजेलाई, तपाईँको घर भवन हामी केही पनि फोड्दैनौँ, यति गर्नुहोस् तपाईँकी नातिनी मलाई मिलाइदिनु।
के बोले भाइ? के बोले?
हेलो आमा, चिन्ता नगर्नु, तपाईँको छोरो देशको लागि यहाँ लडिरहेको छ। चिन्ता नगर्नु, तपाईँको छोरो देशको लागि यहाँ लडिरहेको छ।
हाय हाय, इतना सुकून मेरे दिल।
रेट हो संसद भवनमा ल्याउनु भयो होइन?
चामल हो क्या यो चाहिँ?
चामल खाँदो रहेछ सेरेले।
सेरेले खाने चामल है।
जिरा मनसुन, जिरा मनसुन चामल खाँदो रहेछ सेरेले।
तिमी भित्र पर्छ, म चोकमा पर्छ यार, मलाई अप्ठ्यारो पर्दैन?
सबैलाई परिरहेको छ।
अनि किन बाल्ने गर्छ? त्यत्तिकै रोकिरहेको छ यार।
यहाँदेखि चाबेलसम्म बलिरहेको छ।
ए बलिरहेको, यहाँ नबाल्दा के अप्ठ्यारो पर्छ?
चोकमा अलि राम्रो हुन्छ कि त्यही भएर चोकमा अलि राम्रो हुन्छ कि।
गीत बजाउने हो मुला।
देउवा सरको रक्सी।
देउवा सरले यस्तो महँगो 32,000को रक्सी खाँदो रहेछ, ल हेर्नुहोस्।
हो ल है, राम्रो।
म अरू जस्तो घुस खाने भए ट्राफिक होइन है फेरि।
घुस खानुहुन्छ नि?
त्यस्तो अरू जस्तो घुस खान्छु, अहिलेको नयाँ पिँढीको ऊ हो म, ट्राफिक हो।
ल गाइज, बिना मेडिकिट बिना वाल बोया बोया गाइज बोया।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
लाइसेन्स होला? छ सर। छैन। मापासे छ। सिट काट्यो भने 1500 200 दिनु जानुस्।
ल कत्रो माछा हो।
हाम्रो पैसाको।
हाम्रै पैसाको।
मासुको झोल मर्नु मन छ क्या?
Randi Caccialoroli, Macini, go die, Mazzale, Randi, you are fucking Randi.
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ।
तर अति गरेको हो नि त यार 12-13 वर्षको भाइ बहिनीहरूलाई पनि होइन। तर मानिसले ल लु माथिबाट अर्डर दिनेले त लु हान भनेर दियो अरे, त्यो पुलिसहरूको अलिकति हात कामेन, मानिसले गर्नु हुँदैन। अगाडि अब उनीहरूले ताकी ताकी हानिरहेको छ, कतिवटा भिडियोमा त पुरा बन्दुक माथि उचालेर टाउकोतिर गोली हान्दैछ यार कतिजनाको त। अब त्यो अहिले त मान्छेको सबैको हात हातमा फोन थियो नि त, त्यो अब गोली लागेको मुमेन्टहरू पनि क्याप्चर भएको छ होइन, सिधै टाउकोतिर लागेको, छातीतिर लागेको।
अति गरेको यार, माथिबाट अर्डर दियो भने पनि ल ल सुट गर्नको लागि पनि अब घुँडातिर गर्न सकिन्थ्यो होइन, अब कम्मरभन्दा उँधो खुट्टातिर गर्न सकिन्छ नि त, सिधै टाउकोतिर छातीतिर ताकी ताकी चाहिँ हान्न हुन्थेन। तिनीहरूलाई चाहिँ भेट्यो भने कस्तो होला, तिनीहरूलाई पनि त्यसरी नै हान्दाखेरि केही पनि फरक पर्दैन। जसले चिनेको छ कतिजनाको त अब अनुहार पनि बाहिर आएको होला, तिनीहरूलाई समाती समाती बिच बाटोमा ल्याएर र ताकी ताकी त्यसरी नै गोली हान्दा पनि फरक पर्दैन क्या।
पुत छौ कि कोही माझी बचाइदेऊ।
थियो। अब कति हेर्दाखेरि अब फन्नी हाँस उठ्ने पनि छ, कति चाहिँ अलिकति दुःख लाग्दो मोमेन्टहरू पनि भयो। जे जति गरेर भए पनि अब देशमा परिवर्तन आयो, हामीले जे जति गरेको छौँ, हाम्रो पुस्ताले जे जति गर्यो, अब आउने पुस्ताहरूले, अब आउने पिँढीहरूले चाहिँ दुःख नपाओस्। अब अहिले बाउहरूले पनि यसरी आन्दोलन गरिराखेको छ, अब पछि यिनीहरूको छोराछोरी हुन्छ, यिनीहरूको छोराछोरीले पनि सिस्टम करप्ट भयो सिस्टमको लागि भनेर आन्दोलन गर्नु नपरोस्।